हजुरलाई नमस्कार छ।
हजुरलाई नमस्कार। मेरो पनि।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ है?
हजुर, म यहीँको स्थानीय नै हो। मेरो जन्म चाहिँ खोटाङ दिक्तेल बजार हो।
हजुर, अब जस्तै यो धरान 14मा त अब यहाँ विभिन्न मन्दिरहरू छन्, विभिन्न छन्, मान्छे पर्यटकहरू आउँदा पनि होइन अब बुढा सुब्बा दन्तकाली पञ्चकन्या भनेर आउँछन्। यो मन्दिरहरूमा अझै यहाँ त धेरै मन्दिरहरू छ नि, यो बारेमा अलिक भिन्न भित्र अलिक लुकेको जस्तो भइरहेछ क्या मन्दिरहरू, त्यसको बारेमा के भन्न चाहनुहुन्छ हजुर?
ए धन्यवाद, यहाँले एकदमै राम्रो कुरो उठाउनुभयो। यो नेपालको पूर्वी भेगमा रहेको धार्मिक पर्यटन क्षेत्र विजयपुर चाहिँ तपाईँको पर्यटकीय स्थलले सुपरित छ। यो ऐतिहासिकताका आधारमा पनि तपाईँका यहाँ धेरै प्राचीन वस्तुहरू भेट्न सकिन्छ। अब प्राचीनताको कुरो गर्नुहुन्छ भने यो 1884मा स्थापना भएको मन्दिरकै प्राङ्गणमा छु म। मैले हिजो अस्ति उठान गरेको पनि हो। प्राचीन पुरातात्विक ऐतिहासिक हामी भनेर भन्छौँ। प्राचीनता यसै हुँदै हो विजयपुर। ऐतिहासिकता पनि विभिन्न मठ मन्दिरहरूले तपाईँको यो देखाउँछ, झल्काउँछ। संस्कार संस्कृति विभिन्न जात जातिको बसोबासले पनि ऐतिहासिकता झल्काउँछ। र विजयपुरको प्राचीनतम समयको कुरो गर्ने हो भने चाहिँ यो मन्दिरको गजुरमा तपाईँको लेखिएको छ माथि 1884। यहाँ घन्टी यहाँ ठ्याक्कै अगाडि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। गणेश भीमसेन मन्दिर भनेको चाहिँ तपाईँको प्राचीन विजयपुरको लागि सुरक्षाको लागि चाहिँ तपाईँको गणेशको स्थापना गर्ने, गणेश भीमसेनको चाहिँ तपाईँको पूजा गर्ने, के अरे गणेश चतुर्थीको दिन भनेर प्राचीन कालदेखि नै राजा महाराजाहरूले तपाईँको स्थापना गरेका मन्दिरहरू हुन्। ती मन्दिरहरूमा तपाईँको सबैभन्दा प्राचीन मन्दिरमा गणेशको मन्दिर मान्ने र भीमसेन गणेशको मन्दिर मान्ने हो भने चाहिँ ठ्याक्कै यहीँ हामी उपस्थित भएका छौँ। हामीले चाहिँ तपाईँको त्यत्तिकै बोलेर हुँदैन, प्रमाणहरू चाहिन्छन्। पथिक कवि लक्ष्मीप्रसाद आचार्यको देशको माटो देशको ढुङ्गा भाग 2 हेर्नुहोस् र अर्को तपाईँको ज्ञानमणि नेपालको नेपाल निरुक्त भन्ने, जहाँ चाहिँ तपाईँको पूर्वाञ्चलभरिको सबै मठ मन्दिरदेखि लिएर तपाईँको धार्मिक ऐतिहासिक सांस्कृतिक गढीहरूको सम्पूर्ण कुराहरूको इतिहास चाहिँ व्याख्या गरिएको छ। तिनै किताबहरू चाहिँ अध्ययन गर्दा विजयपुर प्राचीन तपाईँको धरान जन्मिनुभन्दा पहिले नै विजयपुर बजार जन्मेको र विजयपुरमै चाहिँ किन मठ मन्दिर भए त धरानमा भन्ने प्रश्न पनि उठ्ला। यहाँ चाहिँ तपाईँको प्राचीन ऐतिहासिक तीर्थस्थल सँगसँगै यो प्राचीन राजधानी पनि हो क्या।
अन्तिममा अब यो भिडियो हेर्ने दर्शक महानुभावहरू पर्यटकज्यूहरूलाई अब के भन्न चाहन्छ, धरानमा आउँदाखेरि यो 14मा आउँदाखेरि यति तिनवटा मन्दिर मात्रै जति चर्चित छन् नि, त्यतिमा मात्र पूजा गर्न आउनेहरू दर्शकहरूलाई भक्तजनहरूलाई के भन्न चाहन्छ?
अब यस्तो छ, सबै भक्तजनहरूले सबै कुरो जान्नुपर्छ भन्ने चाहिँ तपाईँको धारणा मेरो पनि छ। हिन्दू धर्ममा चाहिँ सबैभन्दा प्रथम पूजा चाहिँ गणेशको गरेपछि मात्रै अन्य पूजा गर्नु भनेको छ होइन। गणेशको पूजा गर्दा चाहिँ अब ठुल्ठुला मन्दिर नाम चलेका मन्दिर तपाईँको राखिएको छ। पिण्डेश्वरमा गणेशकै मन्दिर छ छेउमा होइन, यहीँ हाम्रो गणेश भीमसेन भयो। अब दन्तकालीमा पनि मसिना मसिना हरेक मन्दिरहरूमा गणेशको मूर्ति स्थापना गरेर प्रथम पूजा गर्नु भन्ने हुन्छ। त्यसै मात्रै गणेशकै मात्रै पूजा गर्छु भनेर आयो भने चाहिँ तपाईँको यी गणेश मन्दिर, गणेश भीमसेन मन्दिरमा आउने अनि अलिकति बुझेर पूजा गर्दा फल पनि प्राप्त हुने। धार्मिक पर्यटन क्षेत्रको हिसाबले विजयपुरमा चाहिँ तपाईँको ऐतिहासिकताका आधारमा, धार्मिक पर्यटन क्षेत्रका आधारमा चाहिँ विजयपुर नै हो। दन्तकाली, बुढासुब्बा, पञ्चकन्या, तपाईँको गादी गणेश, भीमसेन गणेश, बालम्बा लगायत तपाईँका यहाँ चाहिँ करिबन करिबन 26-28वटा मन्दिरहरू छन्। ती मन्दिरहरूको चाहिँ समुच्च विकासका लागि चाहिँ सरकारको पनि ध्यान पुग्नुपर्छ होइन। अब पर्यटकहरू आउँदाखेरि सिधै बुढासुब्बा मन्दिर जाने, सिधै दन्तकाली जाने, सिधै पिण्डेश्वर पञ्चकन्या जाने। बिचमा चाहिँ बाटामा मन्दिरहरू छन्, तपाईँको गणेश भयो, भीमसेन भयो, बालम्बा भयो, गादी गणेश भयो होइन। यी खोज अनुसन्धान गर्ने पर्यटकले चाहिँ आएर हेरेर यसो बुझेर जानुहुन्छ। अब पूजा गर्ने मन्दिरहरू त सिधै बुढासुब्बा भन्नु, दन्तकाली भन्नु, पञ्चकन्या भन्नु, त्यही जानुहुन्छ। तर अनुसन्धान गर्ने, खोज्ने, तपाईँको साँच्चै पर्यटनमा के के छन् भन्ने अन्यत्र जिल्लाबाट आउने चाहिँ तपाईँको महानुभावहरूले चाहिँ यो हेरेको, देखेको, बुझेको, खोजेको पनि तपाईँको देखिन्छ, सोधेको। र मेन कुरो स्थानीय स्थानीय हामी जुन वडावासी छौँ, यहाँका स्थानीय वडावासीको चाहिँ तपाईँको चासो हुन जरुरी छ क्या। हामी चाहिँ तपाईँ एकदमै ठुलो ठाउँमा बसेका छौँ क्या। धार्मिक यो त ऐतिहासिकताका आधारमा पनि ठुलो भयो, पहिलेको तपाईँको चाहिँ यो राजधानी त्यसै ठुलो भयो, धार्मिक पर्यटन क्षेत्र त्यसै ठुलो भयो, धरानको पनि फेरि सबैले चाहिँ शिर भन्छन् क्या 14 नम्बर वडा चाहिँ। त्यसो भएको कारणले यहाँको सर्वाङ्गीण विकासका लागि चाहिँ सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको र स्थानीयवासीहरूको साझा अवधारणा बनाएर एउटा ठोस विकास गर्नुपर्छ भन्ने मैले राख्न चाहन्छु र यसै गरिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।